रवि लामिछाने पक्राउ परेर हिरासतमा छन्। उनलाई धेरै समस्या भएको, हिरासतमा दुःख दिएको, राति राति एक ठाउँमा अर्को ठाउँ लगेको जस्ता विभिन्न समस्याहरू, सांसद पदै निलम्बित हुने जस्ता स्थितिहरू देखिन्छन्। तर त्यस पछाडि पनि केही फाइदाहरू र महत्त्वपूर्ण फाइदाहरू रवि लामिछानेलाई भएको देखिन्छ। रवि लामिछानेको केसले गर्दा देशलाई पनि फाइदा भएको हुन्छ, किनभने उनलाई सहकारी ठगीको विषयमा मुद्दा लगाइयो पहिलो पटक त, र त्यो विषय बाहिर निस्केको छ। धेरै मान्छेले वास्तवमा दुःख पाएका छन्। उनले दुःख दिए दिएन अदालतले भन्ला, त्यो पीडितको पैसा आउला नआउला त्यो पछाडि कुरो निस्किन्छ। तर अरू धेरै मान्छेहरू चाहिँ, धेरै नेताहरू मुख्य रूपमा र नाम चलेका मान्छेहरू अथवा समाजमा अगुवा भन्नेहरू, समाजसेवी भन्नेहरू, तिनीहरूले चाहिँ सहकारीबाट ठगी गरेको देखिन्थ्यो, लगेको, मिलाएर खाएको, धितो नराखेको त्यस्तो कुराहरू थियो। त्यो कुरा अब बाहिर आएको छ, सबै मान्छेले बुझेका छन्, जानेका छन्, अब यस विषयमा खोजबिन गर्न थालेका छन्। एउटा यो राम्रो कुरा हो। दोस्रो कुरा चाहिँ सम्पत्ति शुद्धिकरणको कुरो आएको छ। यो मनी लन्ड्रिङको कुरो हो। यसमा चाहिँ सम्पत्तिको स्रोत नखुलेको सम्पत्ति जसको छ त्यसको स्रोत देखाउन नसक्दाखेरि चाहिँ त्यसलाई कालधनको रूपमा सरकारले असुल गर्न सक्छ, कारवाही गर्न सक्छ, त्यो सबै कुराहरू हुन्छ। र रवि लामिछानेलाई यो केसमा चाहिँ प्रयोग गर्न खोजिएको छ। पहिलोपटक भनिन्छ यो केस प्रयोग भएको। यो हुँदा त अधिकांश नेता पर्छन् यसमा, किनभने उनीहरूको सम्पत्तिको स्रोत छैन, पैतृक सम्पत्ति पनि कति पनि छैन, उनीहरूले केही व्यवसाय गरेको पनि देखिँदैन, कसैको व्यवसाय नै छैन। भनेपछि यो राम्रो कुरा हो। अहिले दुःख दिनको लागि रवि लामिछानेलाई प्रयोग गरियो भनिएको छ, होला सायद त्यो पनि देखिन्छ मनसाय नेताहरूको, तर यसले उनीहरूलाई ब्याकफायर मजाले गर्छ। यिनीहरूले के गर्दैछन् भने यिनीहरूले आफ्नो खुट्टामा बन्चरो होइन, अब बन्चरोमै खुट्टा हान्न लागिसकेका छन् अब, किनभने सम्पत्ति शुद्धिकरणको समस्या नेपालमा एकदमै ठुलो छ, कसैको सम्पत्तिको स्रोत छैन र यो कुरा चाहिँ सब देशको लागि राम्रो हुनेछ। र अर्को सबभन्दा ठुलो कुरो, सबैभन्दा महत्त्वपूर्ण कुरो रवि लामिछानेलाई फाइदा भएको के हो भने रवि लामिछाने धेरै बोल्ने मान्छे हो। ऊ बोलेर नै यो अवस्थामा आइपुगेका हुन् र धेरै बोल्ने मान्छेले एकदम धेरै कुराहरू गर्छ र कतिपय धेरै कुराहरू बोल्दाखेरि साँचो पनि हुनसक्छ, झुटो पनि हुनसक्छ। त्यसलाई सोच विचार गरेर डाटा लिएर सत्यको नजिक पुगेर बोल्ने अवस्था कमै हुन्छ। र हाम्रोमा त झन् बोल्ने मान्छेहरू एकदम क्षुद्र भएका देखिएको छन्। नेपालमा केपी ओली कति धेरै बोल्छन् र धेरै बोल्दाखेरि जति बोल्छन् उनी आफ्नो लागि आफै खाडल खन्छन्, आफ्नो पतन आफै बनाउँछन्, भस्मासुर जस्तै कुरा गर्छन् र धेरै बोल्न ठाउँमा छन् केपी ओली र उनको बोलीले गर्दा उनी एकदमै धेरै आलोचित भएका छन्। उनको क्षुद्र बोलीले गर्दा मधेस आन्दोलनको बेलाको होस्, माओवादीको कुराको बेलाको होस्, यही दोस्रो जनआन्दोलनको कुरा होस्, सबै कुरामा चाहिँ यिनी क्षुद्र भएर बोल्ने कारणले गर्दा यिनीलाई घाटा भएको देखिन्छ। जे पाए त्यही गर्ने गरेका छन्। कोरोनाको पिरियडमा झन् नराम्ररी बोल्ने गरेका थिए, मैले गर्दा जे मैले भने सकिहाल्यो नि भन्ने खालको कुरा थियो। यो दम्ब उनको बोलीमा देखिन्छ र यो दम्बले गर्दा रवि लामिछानेलाई फाइदा भएको छ। त्यसै गरी भर्खरै गगन थापाले बोलेको कुरा, ल्यापटपको कुराहरू भए, योगेश भट्टराईका कुराहरू भए, त्यसपछि रामकुमारी झाँक्रीले पनि बेला बेला बोलेर दुःख पाएको देखिन्छ। हुँदा हुँदा बिचरा मदन कृष्ण श्रेष्ठले पनि एउटा कान्तिपुरको विषयमा बोलेपछि दुःख पाएका थिए। अब रवि लामिछानेलाई जेल बाहिरै, जेल त नभनौँ, हिरासत बाहिरै राखेर मुद्दा दर्ता गरेर अनुसन्धान गरिन्थ्यो भने यिनी बोलेको बोलै गर्थे, जे पाए त्यही भनिहाल्थे पनि भन्ने मान्छे हुन्। कहिले बारबाई भनेका छन्, कहिले अरू केही कुरा भनेका छन्, भनिरहेका छन्। भनेपछि बढी बोलेर यिनलाई पनि सबैले यस्तै हो, बोलेको बोले गर्छ, के होला त्यसको कुरो, यस्तै त होला नि, ओली पनि बोलेकै छन्, थापा पनि बोलेकै छन्, सबै नेता बोलेकै त हुन् नि, बोलिरहन्छ भन्ने हुन्थ्यो। तर अहिले के छ, उनी हिरासतमा छन् र 90 दिन लगभग हुन लाग्यो भनेपछि त्यो बेलासम्म हिरासतमा बस्छन्, बसुन्जेलसम्म यिनीले बोल्न पाउँदैनन्, बोल्न पाएका छैनन्। अब बोल्न नपाएपछि के भयो त भन्दा अरूले चाहिँ बोलेको बोलै गरे, जे पाए त्यही भन्न थाले, कोही यता पक्षमा, कोही अर्को पक्षमा, कोही मुद्दा लाउनुपर्छ भन्ने पक्षमा, कोही चाहिँ सम्पत्ति शुद्धिकरण भन्नेमा बोले बोलै छन्। सरकारका मान्छे, प्रवक्ता, नेता, मन्त्री, के के प्रधानमन्त्री सबै बोला बोलेका छन्, तर ऊ त बोल्न पाएका छैनन्। अब बोल्न नपाएको कारणले गर्दा उनलाई फाइदा भएको देखिन्छ, उनलाई जनताको सेन्टिमेन्ट भएको पाएको देखिन्छ। हिरासतमा राखेको छ, नचाहिँदो दुःख दिएको छ, राति बिहान नभनिकन झुक्क्याएर थाहा नदिकन धेरै ठाउँमा एकै ठाउँ अभियोजन गर्नु ठाउँमा देशैभरि घुमाएको छ। त्यो त उनले सेन्टिमेन्ट पाएकै छन्, वास्तवमा त्यो पाउनै पर्ने कुरा पनि हो। तर मुख्य कुरो यहाँ के भएको छ भने उनी बोल्न पाएका छैनन् र बोल्न नपाएको कारणले गर्दा उनीप्रति चाहिँ सहानुभूति र सम्मान बढेको छ। उनी बाहिर बसेका थिए र बोल्न पाउँथे भने उनले धेरै कुरो बोलिसक्थे यसमा, र जुन चाहिँ पुष्टि हुन सक्दैन थियो, जुन चाहिँ आरोपै मात्रै हुन्थ्यो, र त्यो आरोपै मात्रै लाउने, बोलेको बोलै गर्ने, जे पाए त्यो भन्ने त सबै नेताले गरेकै हुन् र त्यही गरेकै नेताले अरू केही गर्न नसकेर आरोपै मात्रै लगाएकोले गर्दा हामीलाई मन नपरेको हो। अब रवि लामिछाने पनि त्यसै नै गर्ने थिए, पहिला पनि त्यसै गरेकै हुन्थ्यो अरे, गाली गरेकै हुन् अर्कालाई। त्यो कारणले गर्दाखेरि चाहिँ यिनलाई अहिले बोल्न नपाएको कारणले वञ्चित भएका छन् बोल्नबाट, त्यसले उनलाई फाइदा भएको छ। यो विषयमा उनले पनि सोचुन्, जस्तै अहिले तपाईँ नबोलेर मान्छेहरू प्रशस्त चाहिँ मूल्यवान भएको अथवा त्यसको चाहिँ अस्तित्व राम्रो देखिएको भनेको एकजना बालेन शाह, काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह, ऊ बोल्दै बोल्दैन, ऊ मिडियामा अहिलेसम्म गएकै छैन। बेला बेला कता कता के कार्यक्रममा छोटो बोलेको सुनिन्छ। त्यो नबोलेको कारणले गर्दाखेरि उनले आफ्नो काम गरेका छन्, बढी बोल्दैन काम गर्छन्, बोल्दै बोल्दैन, मिडियामा आउँदैन, इन्टरभ्यू दिँदैन, काम गर्छन्। भनेपछि त काम नगरिकन बोल्ने भन्दा मान्छेको अर्थ हुँदो रहेछ नि, भ्याल्यु हुँदो रहेछ नि। धेरै बोल्ने मान्छेको त भ्याल्यु हुँदैन। त्यसले गर्दा यिनले बोल्न नपाएर अहिले फाइदा भएको छ। हेर्दाखेरि, देख्दाखेरि, सुन्दाखेरि र यो अवस्था हेर्दाखेरि चाहिँ उनलाई चाहिँ गाह्रो भयो, फसाइयो भन्ने कुरा छ होला, केही हदसम्म देखिन्छ, त्यो फसाइनु खोजेको पनि देखिन्छ। तर अहिले यिनले बोल्न नपाएको कारणले गर्दा फाइदा भएको छ। अब यो कुरो बुझेर राजसभाको अरू नेताले पनि उनका सल्लाहकारले पनि उनलाई यो कुरो सिकाए बुझाए भने चाहिँ यिनलाई पनि फाइदै हुन्छ र ठिक्क एकदम नियन्त्रित रूपमा सही कुरा मात्रै बोल्यो भने राम्रो हुन्छ। हेर्नुहोस् न, धरानका मेयर हर्क साम्पाङ, ऊ बोलेको बोलै गर्छन्, काम त गरेका छन् नि, यस्तै मान्छे चाहिने हो। तर बढी बोलेकोले गर्दा यिनी आलोचित भएका छन्। त्यो बोलीले एकदमै बिगार्छ। हाम्रोमा उखानै छ, हाम्रो चाहिँ बोल्ने मुख र केही अरू कुरा भनौँ न, त्यसलाई नियन्त्रणमा राख्नुपर्छ अरे। त्यसले गर्दा बोल्यो कि पोल्यो हुन्छ र धेरैलाई बोल्यो कि पोल्यो भएकै हो। र यो लामिछानेलाई एकदम फाइदा भएको छ यो कुरामा चाहिँ। यिनले बोल्न पाएका छैनन्, बोल्न नपाउनु पनि कहिलेकाहीँ राम्रो कुरा हुँदो रहेछ। अब यहाँ चाहिँ म फिनल्यान्डमा छु, यहाँको मौसम एकदम चिसो छ, माइनसको 14-15 पुगिरहेछ, हिउँ पनि परिरहेछ, नेपालमा राजनीति तातेको छ। अब बाहिर निस्किसकेपछि चाहिँ यिनले चाहिँ पार्टी फुटाउँछन् अथवा चाहिँ यो गठबन्धन बिगार्छन् भनेर पनि चाहिँ भित्रै राख्नुपर्छ, पूर्व पक्षमा थुनाइ राख्नुपर्छ भन्ने जस्ता वकिलका कुरा पनि सुनिरहेछन्। अब तर यिनले केही बोल्नु परेको छैन, नबोलेर हेर्नु त कति फाइदा भएको छ। त्यसले गर्दा यो फाइदा नेपालको राजनीति भएको देखिन्छ र यो कुरा चाहिँ व्यक्तिगत जीवनमा पनि लागु हुन्छ। तपाईँ हाम्रो सबैको जीवनमा पनि धेरै बोल्यो भने अर्थ रहँदैन, बोलिराख्ने मान्छेलाई कसैले भ्याल्यु गर्दैन। ठिक्क बोल्नुहोस्, आवश्यक रूपमा बोल्नुहोस् र बोल्दाखेरि चाहिँ विश्वसनीय कुराहरू बोल्नुहोस्, डाटामा टेकेर बोल्नुहोस्, भएको कुरामा बोल्नुहोस्, फ्याक्चुअल कुराहरू बोल्नुहोस्, सत्य कुरा बोल्नुहोस्, तपाईँको पनि धेरै इज्जत हुन्छ। धेरै बोलेर चाहिँ धेरै कुरो हुँदैन। हाम्रोमा भन त उखानै छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर उखान त हो, तर व्यवहारिक रूपमा त्यो सधैँ लागु हुँदैन। त्यही कारण म पनि अब धेरै बोल्दिनँ, विचार गरेर बोल्नुहोस्।